जेनजी आन्दोलनसँगै प्रमुख तीन राजनीतिक दलका केही कार्यकर्ताले भटाभट राजीनामा दिए, तर आन्दोलन शान्त भएपछि केहीले त राजीनामा फिर्ता समेत लिए। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेत्री सुमना श्रेष्ठले भने पार्टी नै परित्याग गरेकी छिन्। पार्टीभित्र मात्र होइन, बाहिर पनि निकै राम्रो छवि बनाएकी श्रेष्ठले आज पार्टी परित्याग गरेको बताएकी छन्। श्रेष्ठले कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने, त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने भन्दै असन्तुष्ट व्यक्त गर्दै पार्टी छोडेको बताइएको छ। रास्वपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेदेखि आफूले आलोचना गर्दै आएको उनले बताएकी छिन्। उनको यो भनाई सभापति रवि लामिछानेतर्फ सोझिएको जो कोहीले पनि प्रष्टै बुझ्न सकिन्छ। पछिल्लो समय राजनैतिक दलका शीर्ष नेताप्रति तल्लो तहका नेता तथा कार्यकर्तामा तीव्र असन्तुष्टि रहेको प्रष्ट देख्न सकिन्छ। पुराना राजनैतिक दलका नेतामा मात्र नभएर नयाँ दलका शीर्ष नेताका कामप्रति पनि जनता सन्तुष्ट छैनन् भन्ने यो घटनाले पनि देखाउँछ। सुमनाले फेसबुकमा यस्तो लेखेकी छिन्, त्यो पनि हेरौँ। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई प्रमुख राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएकी छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छोडेँ, सुमनाले भनेकी छिन्। सुमनाले अर्को पार्टी जोइन गर्ने वा अहिले बनेको नयाँ सरकारमा मन्त्री बन्ने तयारी नरहेको निकट स्रोतको भनाइ छ। उनी प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा पुगेपछि मन्त्री बन्न सक्ने चर्चा चलेको थियो, तर सुमना स्वयंले आफू मन्त्री अहिले नबन्ने र बाहिरबाट सरकारलाई सघाउने बताइसकेकी छिन्। सुमनाले केही महिना अगाडि रास्वपाको सह महामन्त्री पद समेत त्यागेकी थिइन्।
पालपाली सुन चाँदी पसल, बाणगङ्गा 8, बोडगाउँ, कपिलवस्तु।
हामी कहाँ अत्याधुनिक डिजाइनका आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री पनि गरिन्छ। सँगै नेपालीहरूका महान पर्व दशैं, तिहार तथा छठको अवसरमा हार्दिक मङ्गलमय शुभकामना।
प्रोपराइटर डिलु सुनार, मोबाइल 9857060785।